अब यो हाम्रो युनेस्कोलाई मैले धन्यवाद दिनुपर्छ। फर्स्ट टाइम हो मेरो यो पहिलोपटक हो यस्तो प्रस्तुति गरेको यहाँ नेपालमा। हाम्रो संयोजक पूर्णबहादुर चितुन राईजी र यहाँ हाम्रो विशेषज्ञहरू, स्पेसलिस्ट विद्वानहरूलाई मेरो नमस्कार छ। म त्यति साह्रै बोल्न जान्ने मान्छे होइन र मैले तपाईँहरूलाई अहिले माफी माग्नुपर्छ because I am not educated person. म चाहिँ नि पढी लेखेको व्यक्ति होइन। पढी त पढी लेखेको त्यो ढ्याङ्ग्रो बजाएर पढ्ने मात्रै सिकेँ मैले। त्यही भएर म नेपाली पनि त्यति राम्रो बोल्न जान्दिनँ, यहाँ लेखेको पनि पढ्न जान्दिनँ है। त्यसमा अर्सल बिर्सल भयो भने, प्रोनाउन्सिएसनहरू बिग्रियो भने त्यसको लागि माफी चाहन्छु। र कतिपय नेपाली शब्दहरू म बिर्सिन्छ। मेरो एजुकेसन चाहिँ नेपालीमा 4.5 क्लास पढेको मान्छे हो। त्यही भएर मैले अहिले नै अपोलोजी माग्यो भने सायद तपाईँहरूले लास्टमा गएर यो गल्ती भयो भन्ने नपरोस्, बुढो अनपढ रहेछ त्यही भएर ठिकै छ भन्नु। ओके, अब हामी सुरु गरौँ यो। र म चाहिँ नि अब पच्यु पैडी चिबा भन्छ। पच्यु भनेको म चाहिँ नि धर्मगुरु हो गुरुङहरूको। हाम्रो तिनवटा धर्मगुरुहरू छ। त्यस्तै गरेर मैले मुन्दुङमा पनि तपाईँहरूलाई तिनवटा धर्मगुरु देखाएको थिएँ मैले, त्यो मुन्दुङ त्यो ठुलो किताबमा, ग्रन्थमा। र हाम्रो पनि तिनवटा छ, पच्यु, घलेप्री र बोनफुल्लामा। त्यो मध्येमा म चाहिँ नि पच्यु गुरु परेँ। यो पैडी भनेको चाहिँ नि म चाहिँ नि उनीहरूलाई दुःख तकलिफ पर्दाखेरि बिमारी भयो भने डायग्नोसिस पत्ता लगाउने अस्ट्रोलोजर जस्तो हुँ। र चिबा भनेको चाहिँ मेरो डिपार्टमेन्टमा म सबभन्दा हेड हो ढ्याङ्ग्रो साइडतिर, ढ्याङ्ग्रो बजाउनेतिर। र मैले चाहिँ नि यो हाम्रो शास्त्र अनुसारको जग्गा गुरुङहरूको भग्नावशेषहरूको रिसर्च गऱ्यो, जुन हाम्रो शास्त्रमा उल्लेखित थियो त्यही कुराहरू शास्त्रमा त छ, जमिनमा कहाँ छ भनेर शास्त्र to ground, ground to map र रिसर्च गरेको भएर मैले त्यसको यो सहनिर्देशकको भूमिका खेलेको थिएँ, जुन चाहिँ नि अन्नपूर्ण टूको जरामा त्यो भग्नावशेषहरूको रिसर्च हुँदैछ, जसलाई अहिले घोला प्रोजेक्ट भनेर राखेको छ। र यो चाहिँ नि हामीले फन्डिङ चाहिँ नि नेपाल गभर्मेन्टमा पाएन पहिला, र चाहिँ इङ्ल्यान्डको म्याकडोनल्ड इन्स्टिच्युटबाट फन्डिङ गरेर हामीले त्यसको रिसर्च गर्ने सुरुवात गऱ्यौँ। र अहिले सरकारमा हाम्रो यो बजेटको लागि हाम्रो थुप्रै अपिलहरू छ, हेरौँ, त्यसको उत्खननहरू गर्न बाँकी नै छ। अन्नपूर्ण टूको हिमालको जरामा छ त्यो भग्नावशेषहरू। र त्यसलाई चाहिँ नि अघि उहाँ संयोजकजीले भन्नुभयो, यो हेरिटेज साइट के भन्यो नेपालीमा, सम्पदामा राख्नुपर्छ भन्ने धेरै विद्वानहरूको कुरो छ। त्यस कारणले अब यहाँ सम्पदा पनि इन्क्लुडिङ रहेछ यसमा, त्यस कारणले पछाडि हामी सल्लाह गर्नु पर्ला, यो हाम्रो सम्पदामा आउँछ कि आउँदैन, सम्पदामा राख्न मिल्छ मिल्दैन भन्ने कुराहरू हामी राख्नेछौँ। र यो पोखरामा एउटा सङ्ग्रहालय बनाएको छ, त्यो सुरुवात मैले गरेको, त्यसको पनि म फाउन्डर हो। र यो भुइँबो एउटा हाम्रो मन्दिर छ, मन्दिर भनौँ, त्यसको पनि फाउन्डर हो म। या म चाहिँ युनिभर्सिटी क्याम्ब्रिजमा रिसर्चर पनि हो, रिसर्च गरेँ। मेरो फ्याकल्टी चाहिँ नि एन्थ्रोपोलोजी एन्ड आर्कियोलोजिस्ट हो। र त्यसै मार्फत मैले चाहिँ नि आफ्नो यो हाम्रो संस्कार संस्कृति बारेमा विश्वभरि म लेक्चर गर्दै हिँड्थेँ युनिभर्सिटीहरूमा, जुन एन्थ्रोपोलोजी अनि आर्कियोलोजीहरूमा स्टुडेन्टहरूलाई। र विश्वभरि भने जताततै पऱ्यो। मेरो सबभन्दा टाढाको गएको ठाउँ चाहिँ साइबेरियासम्म पुगेँ। साइबेरियामा जाँदाखेरि म चाहिँ पहिलो नेपाली भएँ त्यहाँ। अलास्कातिर त हाम्रो नेपालीहरू छ, तर साइबेरिया चाहिँ म पहिलो रहेछु भन्दै अब म सुरुवात गर्छु। कता गयो?
सरी आयो नि हो कि आयो।
त्यहाँ उता उस गर्नु पर्यो।
तमु गुरुङ जातिको मृत्यु संस्कार, यसमा चाहिँ नि यो पहिलो सेकेन्ड हो यो, ओके यस ओके।
पहिलो।
सेकेन्ड।
हाम्रो चाहिँ थुप्रै संस्कार र संस्कृतिहरूमध्ये हजुर
नेक्स्ट गरिदिनु सर। What's next?
Next is this yeah next के आयो यहाँ फेरि पे अनुसार, पे भनेको तपाईँहरूको मुन्दुम भने जस्तै एउटा शास्त्रीय भाषा हो यो। अनुसार तमु गुरुङ जातिको उत्पत्तिहरू कसरी भयो भन्ने बारेमा मानव जातिको उत्पत्ति हुनुभन्दा पूर्व पृथ्वी टाटो भएको तमुको पेताल हुतामा उल्लेख छ। पोपोपोथुरोको अध्याय अनुसार सुरुमा क्यानिक्यु जुन फङ्गसबाट चाहिँ पानीबाट जीव जन्तुहरू निस्क्यो भन्ने हाम्रो शास्त्रमा छ। त्यसपछि विभिन्न जीवहरू उत्पत्ति भएको उल्लेख छ। मानव उत्पत्ति क्रोसीतो रस, क्रोसीतोस। केरलो अनुसार उत्पत्ति शास्त्र अनुसार जुनसुकै जीव तथा मानव वनस्पतिको उत्पत्तिलाई क्रोसीतो र स गरी चार भागमा विभाजन भएको छ, गरिएको छ। स भनेको पृथ्वी अर्थात् जमिनको भूभाग हो। जसरी पृथ्वीलाई केन्द्रमण्डल, इनर कोर, बाह्य केन्द्रमण्डल, कोर मण्डल यो र क्रस्ट गरी चार तहमा विभाजन गरिएको छ। त्यस्तै तमुको शास्त्र पेताल हुतामा पनि पृथ्वीलाई चार तहमा उल्लेख क्रसी तोस यसरी चाहिँ
पेर खेमिन पेर।
यसमा चाहिँ हामीले चाहिँ शास्त्र पनि मैले तपाईँहरूले वाचन गरेर सुनाउँछु। क्रोला क्रोका कुये झागा सिर सिका गु सिर सिका कुये झागा तोर तोका गु तोर तोका कुये झागा सरा सरा मुर लारा घिर चैर पैर आगु छलस दिए खेगो पनि खेगो ये मागो भनेर चाहिँ हामीले चाहिँ सुरुवात गर्छौँ। र पे धेरै पढ्यो भने तपाईँलाई बोरिङ होला। र तमु गुरुङ जातको उत्पत्ति स्थान युगौँ लगाएर जीववादपछि झाँक्रीवाद, जुन सामनिजम, यो झाँक्रीवाद चाहिँ नि यो अन्य जातिहरूले चाहिँ नि फेदुङबा भन्नु नआउने, पछु भन्नु नजान्ने, ढेब्री भन्नु नजाने हुनाले ढ्याङ्ग्रो बजाएर कामेको देखेर झाँक्री भनेर लगाइदियो। डिक्सनरी पनि झाँक्री लेखिदिएछ। गर्दाखेरि अब झाँक्रीवादै भनौँ अब, तर सामानिजम भन्छ इन्टरनेसनल लेभलमा। Shamanism all over the world छ। त्यसैको कन्फरेन्सहरूमा म धेरै दफा मिलेँ, धेरै देशकोहरूसँग मिलेँ। र SHAMAN सामन भनेको चाहिँ त्यो शब्द इङ्ग्लिस होइन, त्यो चाहिँ साइबेरियनहरूको आफ्नो पुरोहितलाई, आफ्नो के भन्छ यो उप्रेत, आफ्नो धर्मगुरुलाई सामान भन्छ तिनीहरूले, धर्मगुरुलाई सामान भन्छ। त्यो सामान चाहिँ नि अहिले र हाम्रो नेपाली डिक्सनेरीमा त के भनेछ त सामानको अर्थ चाहिँ डाइरेक्ट स्पिरिचुअल पावरसँग चाहिँ कनेक्सन गर्न सक्ने व्यक्तिले सामान भनेको स्पिरिचुअल शक्तिहरू छ। र अनि यो बोनवादमा के हो, खुट्की हो, त्यो खुट्की लिएको पितृ र प्राकृतिक पुज्ने तमु जातीय कुल धर्म बोन तमु, जसलाई पेताल भुतामा भनिन्छ। त्यसअनुसार उत्पत्ति स्थान उइचौँ हिउला उल्लेख गरिएको छ। उइचौँ हिउला भन्ने ठाउँमा चाहिँ उइचौँ भनेको त्यो स्थानको नाम हो, हिउला भनेको कन्ट्री जस्तो हो, देश जस्तो अथवा गाउँ जस्तो, त्यहाँ उत्पत्ति भएको भन्ने गर्छ। तमु बोन धर्ममा जुनसुकै वंशाणु जीव शून्यबाट उदाएर जीवन चक्र पुरा गरे शून्यमै अस्ताउने उल्लेख छ। तमुहरूको मृत्युपछि ठेकी धर्मगुरुले विभिन्न खाले पाप कटनी गराउँदै सुरुको उद्गम थलो उइचौँ हिउलामा पुर्याएर धरतीमाथि आदिम पुर्खाहरू खेकु मागी 9 जुजु र 7 जुजुनीसँग लीन गराउँछ। यसको सफलता नै तिनीहरूको मोक्ष र स्वर्गप्राप्ति मान्दछ। तार्गिलापछि मार्गिटीको निम्ति कामना गरिन्छ। क्योमे तरगे लानी मरागे ठेर क्यो चोदोसी भनाइको अर्थ के हुन्छ भने तपाईँ चाहिँ यो मृत्युलोकमा, यो पृथ्वीमा जन्मेपछि तपाईँ पापबाट मुक्त छैन, पापबाट तपाईँ मुक्त छैन भन्छ। किनभने तपाईँ जब तपाईँ गर्भमा हुन्छ भने तपाईँलाई आमालाई दुःख दिएको पाप भोग्न सुरु गर्छ।
हजुरलाई यहाँ देख्नु अप्ठ्यारो भयो भने अलि यहाँ आएर गर्दा पनि हुन्छ। अब चल्यो, त्यहाँबाट अलिक देख्नु अप्ठ्यारो भयो।
झन् कन्फ्युज हुन्छ कि त्यो आचेप्ने कि यो आचेप्ने कि मुखमा लाने कि यता लाने कि, मेरो लागि त्यो ठिक छ जस्तो लाग्छ।
हवस्, ल ठिक छ।
किनभने अब म चाहिँ भर्खरै 73 इयर्स भइरहेको छु। गर्दाखेरि यो 70 कटेपछि चाहिँ नि बाटोमा लत्तरी भन्ने सुन्थ्यो, गर्दाखेरि अहिले आँखा पनि लतरिन लाग्छ, कान पनि लतरिन लाग्छ, मुख पनि लतरिन, त्यस्तो भइरहेको छ। गर्दाखेरि मेरो जिब्रोहरू चिप्लेर केही भयो भने माफी पाऊँ। देख्नु त देखाएको छु, हजुर देखाएको छु।
ए, देख्नु भएको छ, ठिक छ, ठिक छ।
अब यता हिजो म यहाँ पढ्दाखेरि नानीले चाहिँ नि उसको ढाड हेर्दा हेर्दै ठिक्क भयो, म त बुढोले देखिदेखेन भने मलाई वास्ते गर्नु भएन। म चाहिँ भिउफाले हेर्छु भन्छु, ढाड हेर्छु मात्रै देखिन्छ, अब हेर्दै हेर्दै भयो। त्यसले म कसै मेरो ढाड नदेखाऊँ भनेर त्यसरी चाहिँ हामीले चाहिँ जान अन्जानमा हामी पाप नगरिकन यो संसारबाट मुक्त हुँदैनौँ। अब तपाईँ गर्भ भएपछि आमालाई दुःख दिने पाप पुग्छ, उसलाई हुर्काउनु पर्यो। तब तपाईँ हुर्काउँदै बढ्दै गएपछि तपाईँलाई चाहिँ एक दिन एक दिन तपाईँको आँखाले पाप देख्छ, तपाईँको मनले पाप सोच्नुपर्छ, तपाईँको हातले पाप गर्नुपर्छ, खुट्टाले पाप गर्नुपर्छ, तपाईँ जिउले पाप नगरेपछि तपाईँ मुखमा माड पर्दैन होइन। खेतीबारी गर्नु पर्यो होइन, कति किरा फट्याङ्ग्रा मारिन्छ, कुखुरा भाले काटेर छोरा लाउरा पुऱ्याउनु पर्यो होइन, दसैँ मान्नु पर्यो, तिहार मान्नु पर्यो, सबै पापहरू। हामी चाहिँ नि पापबाट मुक्त छैनौँ। खेतबारीमा आगो लाउँदा कति चराचुरुङ्गीको किरा फट्याङ्ग्राहरू मुढाहरू मारिन्छ, बच्चाहरू इत्यादि कुराहरू। त्यो मुखले मात्रै धर्म गर्छु भनेर हुँदैन, तर तपाईँको ज्यानले मानले पाप गरिराखेको हुन्छ। जान अन्जानमा पाप बोल्नु पर्यो, कहिले कसो रिसाइहाल्छ, त्यतिखेर चाहिँ अलिअलि पाप त बोल्नै पर्यो भनेर। त्यस कारणले हामी चाहिँ पापबाट मुक्त छैनौँ। त्यही पापहरू मुक्त छैन भने तपाईँ मरेपछि त्यो पापहरू तपाईँको डेड बडीले बोक्दैन। त्यो पापहरू बोकेर हिँड्ने को हुन्छ? Your soul. तपाईँको हंसले बोकेर हिँडिरहेको हुन्छ। जबसम्म त्यो पापहरू तपाईँको हंसबाट चोख्याएर शुद्ध गरेर तपाईँलाई हंसमा लीन, पितृसँग लीन गराउँदैन भने तपाईँले चाहिँ अर्को लाइफ चाहिँ कष्टदायक लाइफमा तपाईँ जन्मनुहुन्छ। त्यस कारणले हामीले चाहिँ त्यो पापहरू क्लियर गर्नको लागि 3 दिन 2 रातको अर्घुङ गर्नुपर्छ। त्यसलाई अर्घुङ भन्छ नेपाली, भन्दो रहेछ, कहाँबाट आएको अर्घुङ थाहा छैन मलाई। हाम्रोमा चाहिँ ल्यापै फिपै अथवा पै मात्रै भन्छ है। त्यस्तो त्यस्तो गरेर बल्ल हामीले खेकु माङीहरूसँग हामीले चाहिँ लीन गराउँछौँ। अनि क्यमे तारगे लानी मरगे के र क्यो छो दो तारगी ल मर्गी टेम्नेको स्वर्ग पितृहरूसँग लीन गराउनु। मर्गी टेम्नेको तपाईँ नेक्स्ट लाइफ चाहिँ तपाईँहरूले चाहिँ राम्रो लाइफ पाओस् भनेर चाहिँ हामीले यो विधि गर्छौँ हाम्रो संस्कार अनुसार। र तमु जातिको सामनिजम इतिहासलाई यो विज्ञहरूले 32,000 वर्ष पुरानो मानेका छन्। जब म युनिभर्सिटी क्याम्ब्रिजमा गएँ रिसर्चको लागि, त्यस पछाडि त्यहाँ मैले मेरो आर्कियोलोजिकल विद्वानहरू, सोसल साइन्टिस्टहरू, अमेरिकन जियोग्राफी, यो सबै साथीहरू भेट भएर हाम्रो चाहिँ डेटिङ गर्न लाग्यो। डेटिङ गर्दाखेरि उनीहरूले चाहिँ 32,000 वर्ष पुरानो निकाल्यो 2004मा। अनि त्यहाँबाट मैले चाहिँ जति पनि मैले लेखेको किताबहरूमा सम्बन्ध हाल्दै आएँ मैले। हाल्दाखेरि अहिले चाहिँ यो वर्ष चाहिँ हाम्रो सर्पवर्ग हो गुरुङहरूको चाहिँ, तामाङहरूको पनि त्यही होला, शेर्पाहरूको पनि त्यही होला। हामी मिल्दोजुल्दो हाम्रो वर्गहरू छ। यो वर्गहरू चाहिँ तपाईँको अस्ट्रोलोजिकल हिसाबले हेर्दाखेरि अन्य जातिहरूसँग मेल खाँदो रहेछ। जस्तै हाम्रो 12 वर्ग हुन्छ भने पण्डितहरूको चाहिँ 12 राशि हुँदो रहेछ होइन, उनीहरूको 9वटा ग्रह हुँदो रहेछ भने हाम्रो 9वटा मेवा हुन्छ, अनि हाम्रो 8वटा पार्का हुन्छ, उनीहरूको 8वटा दशा हुँदो रहेछ। त्यो चाहिँ कसरी चाहिँ क्यालकुलेसन भयो, कसरी आयो भन्ने कुरा चाहिँ अझै रिसर्चको पाटो नै छ त्यो होइन। तर त्यो वैज्ञानिकहरूले त्यो सबै हिसाब गर्दाखेरि अब उनीहरूको फर्मुला छ, के फर्मुलाबाट क्यालकुलेसन गरेर तपाईँहरूको चाहिँ यो वर्ग पद्धति चाहिँ 32,000 वर्ष पुरानो रहेछ भनेपछि अहिले चाहिँ हाम्रो 2004 देखि अहिले चाहिँ हाम्रो सम्वत चाहिँ 32,277 वर्ष चाहिँ हामीले लेख्दै आएको छौँ। तर यो कुरा चाहिँ हाम्रो विद्वानहरूले चाहिँ रिसर्च गरेको छैन, त्यस कारणले उहाँहरूले पत्याउनु कि नपत्याउनु थाहा छैन। तमु जातिसँग यो चाहिँ यो हामी चाहिँ नर्थ हिजो चाहिँ नेपालै नहुँदा, इन्डियै नहुँदा, भारतै नहुँदा, तिब्बतै नहुँदा अब कुरो हो यो। हामी चाहिँ त्यो बेलामा हाम्रो पुर्खाहरू चाहिँ ठाउँ ठाउँमा माइग्रेटिङ गर्दै हिँड्दो रहेछ। एक्जाम्पल अहिले डाइरेक्ट हेर्दाखेरि राउटेहरू त्यस्तो हुँदो रहेछ, तर उनीहरू चाहिँ आज फलाना गाउँको जङ्गलमा गयो, अर्को अर्को ठाउँमा गएर त्यहीँ घुमिराख्ने। तर हाम्रो पुर्खाहरू चाहिँ जुन ठाउँ उत्पत्ति थलोबाट माइग्रेटिङ हुँदै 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 आउँदाखेरि हामी चाहिँ नेपाल आइपुगेको रहेछ। अनि अहिले डक्टर टेकबहादुर गुरुङले डिएनए परीक्षण गरे, त्यो साइन्टिफिक प्रुफ भयो। हामी जुन युनान प्रान्तमा गएर त्यहाँको मान्छेहरूसँग डिएनए टेस्ट गर्दाखेरि हाम्रो चाहिँ धेरै पर्सेन्टेज मिल्नु गयो अन्यको भन्दा, टिबेटियनहरूसँग भन्दा, अरू आर्यनहरूसँग भन्दा, तामाङहरू मगरहरू भन्दा धेरै चाहिँ हाम्रो तिनीहरूसँग मेल खाएको हुनाले हाम्रो पुर्खाहरू चाहिँ माथिबाटै झरेको रहेछ भन्ने चाहिँ साइन्टिफिक प्रुफ भएको छ। त्यसैले मैले यो चाहिँ सानो तपाईँहरूलाई अवगत मात्रै गराएको हो।
कहाँसँग डिएनए भयो? कहाँसँग डिएनए गरेको?
युनान प्रान्त चाइनाको, हजुर।
चाइनाको।
अब यो युनानको हो, चिनको, जुन तिनीहरूलाई चाहिँ नाक्ची र ई भन्दो रहेछ, नाक्ची एन्ड ई र हाम्रो डिएनएहरू ठ्याक्कै। अनि फेरि हाम्रो क्लेभरीको र यिनीहरूको चाहिँ यो जुन धार्मिक पोषक छ ठ्याक्कै मिल्यो। गर्दाखेरि हाम्रो चाहिँ नर्थ माइग्रेटिङ रहेछ हिजो हाम्रो जुजुहरू भन्ने कुरो चाहिँ साइन्टिफिकले पनि हाम्रो प्रुफेन हुँदैछ। क्लेभरी हो यो चाहिँ हाम्रो। ओके, पितृ र प्राकृतिक पूजा। अब त्यही आयो हिजो शान्ति नानीले पुरै भ्याइसक्यो, मेरो छँदै छैन नभनेको। हाम्रोमा चाहिँ नि ब भनेको प्राकृतिक, को भनेको डाँडा काँडा, स्यो भनेको नदी नाला। यसरी चाहिँ हाम्रो चाहिँ उत्पत्ति। म क्रजी सिथी दो सिजी साथी दो साजी टुथी दो टुजी मिथी दो अगो। तपाईँले एउटा बिउ
फेरि एकचोटि सुरुमा।
म क्र सिथी दो सिजी साथी दो साजी टुथी दो टुजी मिथी दो अगो भन्छ। तपाईँको चाहिँ नि जे कुरा पनि हाम्रो यो यताको छेउ त तपाईँहरू सबैले देख्नु भएको छ नि, what is that मुसलमान क्याट, तपाईँलाई थाहा छ यो चामलबाट बनेको तोरमा भन्छ खास कुरोमा हो कि। यो गुरुङहरू त नाग्लोभरि तोरमा, बुढी बाख्रा खोरमा भनेर पढ्दो रहेछ भने गिजाउँछ क्या हाम्रो छिमेकी बाहुनहरूले। यो चाहिँ हाम्रो चामलबाट बनेको तोरमा हो। यसलाई चाहिँ हाम्रो भाषामा कैदु भन्छ। यो चाहिँ विभिन्न शक्तिशाली प्राकृतिक उसको चाहिँ रिप्रेजेन्टेटिभमा बनाएको हुन्छ। र जे कुरा पनि तपाईँले चाहिँ जमिनमा खसाल्छ भने टुप्पाबाट सुरु हुन्छ अरे क्या, टुसा भएर आउँछ अरे क्या, त्यसको रिप्रेजेन्ट यसलाई सर्ग्या कैदु भन्छ। र त्यस्तै गरेर बिजनहरू तपाईँ जमिनमा फाल्नुहुन्छ भने त्यो टुसा भएर आउँछ, जमिन छेडेर आउँछ। अनि त्यो एउटा गेडा फालेको छ भने त्यसले चाहिँ 101वटा गेडा फलाउँछ होइन। त्यस्तो प्रकारले त्यसले चाहिँ क्रोजी सिथि त्यो सिधी साथी सजी पृथ्वीमा आएपछि त्यसले चाहिँ तपाईँहरूलाई चाहिँ पाल्छ। मानव मात्र नभएर जीव जन्तु किरा फट्याङ्ग्रा जो जसले त्यो चिजहरू खान मिल्छ तिनीहरूको प्राण धान्ने चाहिँ यो हो। र चाहिँ पृथ्वीलाई हामीले चाहिँ र आकाशलाई हामीले चाहिँ हावा पानीलाई चाहिँ मान्ने कारण त्यसरी छ प्राकृतिक पूजा। विभिन्न बोट बिरुवा निगाला पशु पन्छीबारे अब हिजो नानीले भनिसक्नुभयो, यो सबै डालो बुन्ने, त्यो ढ्याङ्ग्रो बुन्ने, यो सबै हाम्रो योनाली खेगो पैनी खेगोमा ए खेगो पैनी खेगो मामे केमा खर्ण केनी मै हेरी नोरे छोरो केनी मै स भएमा सा आषाढी मै मु भएमा मुवा मासुने थोमै बा यो छे प्रेछानी तोया खाबै मोदा चुआनी साये क्रे राये युने तोया खाबै के ब्याछो टब्याछो जे हेर्का कुनो नो जे गो युर्का कुनो कोनी ङा बा पसल सिरी सिसल सु टोदे ङा सोदे ङा र सिन्दी ढापा। यसरी हामीले पढ्छ यो। त्यस कारणले त्योबाट के भने त्यो चाहिँ निगालाहरू हो, विभिन्न प्रकार कमुइमो छुमैमो प्लमैमो वामैमो घ्यो री बाँस होइन, त्यो सबै हाम्रो शास्त्रमा चाहिँ उल्लेखित छ। त्यो शब्द भन्ने कुरो जहाँ छ त्यो कुरो चाहिँ हुँदो रहेछ, जहाँ त्यो चिज छैन त्यहाँ शब्द हुँदैन। जस्तै इङ्ग्लिसमा हेर्नुभयो भने तपाईँले बम्बु भनेको मात्रै भेट्छ, हाम्रो त्यो तिते बाँस धुम्रे बाँस त्यस्तो भेट्दैन तपाईँहरूले, होइन र? जस्ट बम्बु। हाम्रो त थुप्रै हुन्छ निगालाहरू होइन, त्यो निगालाहरूको त्यो सबै हाम्रो पुर्खाहरूले चाहिँ डाउलो बुन्न सिकायो, मान्द्रो बुन्न सिकायो, डोको बुन्न सिकायो होइन। अनि कपडा बुन्न कसले सिकायो भनेर भन्दाखेरि हाम्रो शास्त्रले के भन्छ, तिम्रो झझे लोही भन्छ क्या। माकुराले सिकाएको रे कपडा बुन्न, माकुराले जालो बुनेको देख्छ तपाईँहरूले? हाम्रो गाउँको माकुराहरू त माकुराको जालोमा चरा परेर मर्छ, त्यति ठुलो माकुरो हुन्छ, धागो काटेर के त्यो। त्यसो त्यहाँबाट हामी सुरुवात भएको भन्छ। भाषा कोबाट सिकेको भन्दा चराचुरुङ्गी त जनावरहरूसँग सिकेको। अहिले पनि सिकारीहरूले उनीहरूको भाषा बोल्छ। मृग बोलाउनु पऱ्यो भने ऊ धनुषका बन्दुक लिएर बस्छ अहिलेको हिसाबमा है, हिजो धनुषकाँडा लिन्थ्यो होइन, तर उनीहरूको मृग करायो, मृग पोथी कराउने कि भाले कराउने? अब भाले करायो भने पोथी आउँछ पर, भाले त्यता कराएछ भनेर। पोथी करायो भने भाले त उतर, भाले पोथी उतारेर भने भाले आउँछ नि। ती भाषाहरूको डेभलपहरू यसरी भएको भन्ने कुरा आउँछ। र यो ढल्दा टल्जु भनेको डालोहरू तेमै लारो माने शैरुजु भनेको ते भनेको चाहिँ हामीले चाहिँ डाँफेको पुछार यहाँ लगाउँछौँ हामीहरू, फेदर लगाउँछौँ मैले। अनि त्यो फेदरहरू त्यहाँ डेकोरेसन गरिएको छ, तपाईँ देख्नुभएको छ यो यसको। ओके, this is feather होइन। अनि यो लारोमा भनेको चाहिँ हेरियो चरा, यो चरा हो, सैरुच हो भनेको दुम्सीको काँडा हो यो है, ङा भनेको ढ्याङ्ग्रो हो यो। अनि यस्तो कुराहरू हामीले चाहिँ अब तपाईँको राई लिम्बूको बिजुवा फेदङ्बाहरू एकदम पावरफुल छ भन्ने सुनेको छु। अब मैले त्यहाँ कतै गएर देवधामहरू बस्नु पऱ्यो भने हामी बिचमा लडाइँ हुन्छ, तैँले जित्ने कि मैले जित्ने भन्ने हुन्छ। अनि त्यतिखेर उनीहरूले बाण हान्यो भने मैले चाहिँ दुम्सीको काँडाले हान्छु, दुम्सीको काँडा बाण छोड्छु। हिजो कसले मिसालको कुरा गरेको र? अहिले पनि त्यो स्पिरिचुअल शक्ति प्रयोग गर्छु म होइन। स्पिरिटहरूलाई नि बाण हान्नुपर्छ, तिनीहरूले बाण हान्यो त हामी ढल्यो, सोखा भयो। हामीले हान्यो भने तिनीहरूले पनि तर्किनुपर्छ क्या, त्यही भएर अब एक आपसमा फाइट हुन्छ होइन। त्यस कारणले
यो चाहिँ यसको बारेमा।
ओके यो चाहिँ शङ्खा भन्छ होइन।
हजुर।
हाम्रो चाहिँ सिङ हुन्छ, घोरल मृगको सिङ हुन्छ, तर पछाडि हाम्रो भाइखलकहरू गोर्खाली भएर लाउरे भयो नि, इन्डियाबाट त्यो ल्याइदियो, त्यसलाई सिङ भन्दा त्यसलाई राम्रोसँग तँ गरेर कराउने भएको हुनाले त्यसमा पल्टियो अब होइन। त्यसरी चाहिँ हाम्रोमा अलिकता शङ्खाहरू पनि भयो, तर मेरोमा चाहिँ हुँदैन यो, मैले चाहिँ शङ्खा बजाउँदैन, हामी चाहिँ घोरालको सिङ बजाउँछ, त्यसलाई चाहिँ ढुङ्गा भन्छ है। यस्तै प्रकारले ढ्याङ्ग्रोको पनि ट्याक्स छ, यो डाँफेको पङ्खो कहाँ उत्पत्ति भयो, कसले उत्पत्ति गर्यो, त्यो गरेर के हुन्छ इत्यादि थुप्रो थुप्रो जुन कुरा तपाईँको शास्त्रमा चाहिँ त्यो विश्लेषण र त्यसको उत्पत्ति र त्यसको शक्ति हुन्न भने तपाईँले यज्ञमा त्यो राम्रोको लागि सजाउनु पाउँदैन। त्यही भएर हाम्रो चाहिँ यो यज्ञ चाहिँ घिनलाग्दो देख्छ, अहिलेको मान्छेलाई झिलिमिली चाहिन्छ। त्यही भएर जिसका है चमत्कार उसका है नमस्कार भन्ने जमाना आएपछि हामी चाहिँ लोप हुँदै गइरहेको छौँ।
एउटा भरे बिर्सिहाल्छ होला, त्यो सिङ चाहिँ किन बजाउँछ, के त्यसको कारण के हो?
त्यो सिङ चाहिँ हामीले जपेर फुकेपछि त्यहाँ हामीलाई एट्याक गर्न आउने स्पिरिटहरूलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ त्यहाँ यज्ञमा चाहिँ आउनु दिँदैन। त्यसको साउन्डले गर्दाखेरि हाम्रो प्रत्येक ढ्याङ्ग्रोको रिदमहरूको तालहरूको विभिन्न मिनिङहरू छ, अर्थहरू छ। त्यो चाहिँ यो अभौतिक पावर छ, स्पिरिचुअल पावरहरू जुन हामीले देख्न त सक्दैनौँ तर पावर चाहिँ हुन्छ त्यसमा। जस्तै अब म जस्तै कोही त्यहाँ ढ्याङ्ग्रो बजाइरहेको छ, मलाई रिस लाग्यो भने त्यो ढ्याङ्ग्रो फुटाइदिन्छु मैले यहीँबाट, त्यहाँ नगइकन फुटाइदिन्छु क्या, बजाउँदा बजाउँदै फुटाइदिन्छु।
त्यो चाहिँ एउटा पावर हो क्या, शक्ति हो। त्यस्तो खालको चाहिँ हुन्छ च्यालेन्ज। म चाहिँ च्यालेन्जर हो यो 81 युगको पछि।
है।
म मरेपछि I don't know कुन कुन थाहा छैन। मैले यी कुराहरू सबै हाम्रो पुस्तान्तर छोरालाई दिँदै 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 आयो। अनि अर्को छोरा सिक्न आयो भने बुढोले पुरै नदिकन आफू मर्ने। त्यस कारणले यो चाहिँ नि हाम्रो चाहिँ हराउनु कारण त्यो छ। अनि उनीहरूले माग यो देऊ न मलाई देऊ न भन्यो भने म मर्ने बेलामा पाउँछ, किन चाहियो अहिले भन्यो। अनि जाल खेल्दाखेरि खोलामा डुबेर मर्छ, घाँस काट्न जाँदा रुखो खसेर मर्छ, सिकार खेल्न जाँदा भित्र खसेर मर्छ, कतिखेर दिने?
अब सोधिहाल्छु, सोधिहाल्छु भरे बिर्सेला।
त्यसरी हाम्रो लोभ भएको कारण
त्यसपछि अब यस्तो हो भने के हुन्छ होला त पछि भविष्य यसरी?
भविष्यको त कुरा आउँदैछ नि, म भन्छु नि पछाडि। अहिले मैले देखाएको कुरा अब यताको भन्नु पऱ्यो, त्यो माछाको त्यति भ्याइदिउँ है,
ल ठिक छ,
अनि यताको भ्याएर उता जान्छु म।
ए
छैमरङ्गी नै धिमरङ्गी भन्छ यो। यो चाहिँ एकदम शक्तिशाली हो। यो चाहिँ शक्तिशाली रिचुअल्स। यो रिचुअल गर्नलाई 18 घन्टा हामी चाहिँ 8-9 जना सामानहरू पढ्नुपर्छ। Have to be chanting 18 आवरको ritual हो यो है। 18 घन्टाको पूजा या यज्ञको के भन्छ नेपालीमा, इङ्ग्लिसमा सोचेको रिचुअल भन्ने सकियो होइन, यहाँ चाहिँ यज्ञ भन्छ होला। ए छैमरा ङिने थेमरा ङिए सोरा मे ख्याए सा क्युए सा छाए सा छुए सा लाङै सा लिङै ए न्योसी जबाए थ्याङ्गो लाङै सा लिङै सा भने गाई र गोरुको मासु त्यहाँ उन्नुपर्छ कि यहाँ। क्याए सा क्युए सा माछा छाए सा चुए चराचुरुङ्गी लाङै सा लाङै सा भनेको गाईको मासु, लिङ्गै सा गोरुको मासु, त्यहाँ चाहिँ उन्नुपर्छ। यहाँ नेपालमा गोरु मार्नु पाउँदैन भन्छ, कहाँ सापट्टि खोज्न जाने मैले होइन, तर चाहिन्छ त्यो यज्ञमा। त्यो कुराहरू कम्प्लिट छैन भने मेरो स्पिरिचुअल शक्ति चाहिँ लाग्दैन। युरोपमा एन्थ्रोपोलोजिस्टलाई चाहिँ साइबेरियामा बान लागेर आयो सामानहरूको बिमारी हो बुढीमा हो, सोसियल साइन्टिस्ट। अनि उसलाई बान परेछ भन्ने मैले भनेपछि मलाई त्योबाट छुटकारा दिलाऊ भनेर भनेपछि कुखुराको भाले चाहिन्छ भने मैले कुखुराको भाले लिएर आएर रातभरि ढ्याङ्ग्रो बजाएर पूजा गरेँ क्याम्ब्रिज युनिभर्सिटीमै, डक्टर क्यारल प्याक भन्ने। अनि मैले चाहिँ जन्त्र लगाइदिएँ, बुट्टी, उसको बान थुतेर बुट्टी लगाइदिएँ, अब जाऊ होइन। उहाँ पुगेपछि साइबेरियामा पुगेपछि उसले फेरि रिसर्च गर्न लाग्यो त्यही झाँक्रीसँग, त्यही सामानसँग। अनि त्यो सामानले भने भित्रबाट के भन्यो भने तेरो घाँटीमा झुन्डाको टल्किने कुरा चाहिँ झिकेर आइज भनेर ढोकामै वार्निङ दिएछ। त्यो त भित्र लगाएको हुन्छ, माथि त तिनीहरू त छालाको कोट, त्यो माथि अर्को कोट, त्यो अब त्यो -70 डिग्री हो त्यहाँ, चान्चुने कपडामा जन्त्र माथि लगाएर जान्न। अनि त्यहाँबाट उहाँबाट बुढीमाले फोन गर्यो, लु यहाँ त यस्तो तिमीहरूको स्पिरिचुअल शक्ति यस्तो हुन्छ, एक अर्कोले देख्दो रहेछ, मलाई चाहिँ तैँले लगाएको बुट्टी चाहिँ निकालेर आइज भने के गरौँ भने ननिकाल, त्यो निकाल्यो भने तँलाई फेरि फेरि बान हान्छ, बरु त्यसलाई कति मागेको छ पैसा दिए भनेपछि बुढीमाले पैसा धेरै दिएर रिसर्च गरेर आयो। त्यसरी चाहिँ मैले युरोपमा पनि एक पाकेट ह्याङ्गर बजाएर जर्मनी भयो, स्विजरल्यान्ड भयो, जापान भयो, अमेरिका न्युयोर्कमा भयो, जहीँ तहीँ मैले चाहिँ एक पाकेट ह्याङ्गर बजाएर हाम्रै उयो अनुसार हिलिङ रिचुअल्सहरू गर्दै हिँडेँ। अनि उनीहरूलाई भयो, it's really works भन्यो। त्यो पनि हाम्रो स्पिरिचुअल शक्ति रहेछ, किनभने मैले एक्सपेरिमेन्ट गर्ने मौका पाएँ होइन, that is experiment हो। अनि उनीहरूको ठाउँहरू पुरानो पुरानो घर हन्टेड हाउस भन्छ, तर्साउने घर। तर्साउने घरमा उनीहरूले उनको पाद्रीहरूले ल्याएर भन्यो भने यस्तो क्रस ल्याएर जिजस क्राइस्ट भनेर ढोका ढोकामा राख्दो रहेछ क्या, कहाँ हुने हुँदैन रहेछ त्यो। मैले चाहिँ फलामको किट र चाहिँ बलुवा चपेर हानिदिएपछि भोलिपल्ट चाहिँ बन्द। भने उनीहरूले हाम्रो बाइबल त डायलग मात्र रहेछ, स्पिरिचुअल पावर त तिमीहरू रहेछ भन्छ क्या उनीहरूले। त्यहाँबाट म फेमस भएँ युरोपमा, 25 वर्ष ढ्याङ्गर बजाएर आएको। यस्तो प्रकारले हाम्रो चाहिँ त्यो शक्ति पाउनुको लागि। अनि मैले त्यो बुढीलाई भने यहाँ त एनिमल राइट कन्ट्री हो, चिकन ल्याएर मार्नु तिमीले प्रब्लम पर्दैन, नो नो यार this your formula भनेको उसले। त्यो हाम्रो यहाँ सारधामहरू चाहिँ हाम्रो फर्मुला रहेछ, विदाउट फर्मुला साइन्टिस्ट पनि सफल हुँदैन। त्यस कारणले this is your formula होइन। त्यसलाई चाहिँ हामीले चाहिँ चाहिने सारधाम चाहिँ फर्मुला रहेछ क्या। मान्छेले भन्छ काटमार नगर्न, खसी नकाट्न भन्छ, उसले के भन्छ, अब कुखुरा फुलले गर भन्छ होइन। अहिले त प्लास्टिकको कुखुरा फुल बनिसक्यो, त्यसले पूजा हुने कि नहुने इत्यादि कुरा।
अब आयो उता छेउपट्टि जाउँ। यो चाहिँ नि तपाईँहरूको पनि हुन्छ। यो लामोलाई चाहिँ नि सामो भन्छ, छोटोलाई चाहिँ नि प्यौँ भन्छ। जति पनि हामीले रिचुअल गर्दाखेरि दुईवटा शक्ति प्रयोग गर्छौँ। हाम्रोमा कुनै फोटोग्राफ, स्ट्याचुहरू केही पनि हुँदैन। हामी चाहिँ नि नेचुरल पावरलाई विश्वास गर्छौँ। मैले यहाँ पूजा गरेँ भने म यो इलाकामा कुन कुन शक्तिशाली तपाईँको स्पिरिटहरू छ तिनीहरूलाई म बोलाउँछु, मैले गुहार्छु तिनीहरूलाई, त्यसको आधारमा काम गर्छु। अर्को मेरो पितृहरूको शक्ति ल्याउँछु मैले। पुस्तौँ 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 पुस्तौँदेखिको पितृहरूको नाम पुकारेर हामीले आज फलानाको चाहिँ फलाना गाउँमा फलानाको चाहिँ यो यो समस्या छ भनेर चाहिँ हामीले त्यो सफलताको लागि हामीले उहाँहरूलाई बोलाउँछौँ। त्यस कारणले यो चाहिँ हाम्रो कुलेन फैलो बस्ने चिज हो। त्यो तपाईँहरूको पनि छ। त्यो हिजो नानीले भनिसक्यो होइन। अब दबाउँछु भने अर्को पो दबाएको थियो। थाहा थलो प्राकृतिक जनावर ढोँदा भनेको हाम्रा थाहा थलोहरूको शास्त्र। हिजो कसको जुजुले कुन चाहिँ गाउँहरू स्थापित गर्दै आयो, कहाँ कहाँ आयो भनेर यसमा ए ढोये ढोमी थेमा खनड थेकालो मुछेत्रा चमगो भिनको जो रहे टोर थिकालो ठिनी क्याल्स ठेरे क्याल्को रहे ए भजो धर्मे रहे टोर थेकालो नम्जो नम्जो क्रमचय रहे टोर थेकालो नादा नादा क्रमचय रहे टोर। यसरी चाहिँ हामीले चाहिँ सम्पूर्ण हिमाली भेगहरूको गाउँहरू सबै हामीले शास्त्रमा पुकार्नुपर्छ र हाम्रो त्यसलाई चाहिँ नेजा भन्छ। र चाहिँ अब नेजा भनेको तपाईँको कुन ठाउँमा स्थापित गरेर तपाईँ कुलेनको चाहिँ स्थापना गर्नुभयो। त्यही भएर हाम्रो बिहा गर्दाखेरि चेलीहरूको थर चाहिँ नि साटिन्न। अब अन्य जातिहरूको चाहिँ गोत्र मात्रै मिलाएर बिहा गरेको भएर अब मैले अब म क्रमसेको छोरीले अब उपद्य बाहुनी बिहा गर्यो भने उसलाई पनि क्रमछै बनाउँदो रहेछ क्या, मेरै थरमा ल्याउँदो रहेछ। तर हाम्रो चाहिँ चेलीबेटीले आफ्नो थर चाहिँ गुमाउनु पाउँदैन, उसकै थरमा बस्नुपर्छ। अब मैले अब अन्य जाति बिहा गरेर मेरै क्रमछै थर बनायो भने त त्यो त मेरो स्वास्नी भन्ने कि बहिनी भन्ने त एउटै थरको पऱ्यो, मेरो सन्तान होइन। डिएनए त फरक होला रे उसको बाउ आउनेले, तर थर त चेन्ज गराइदियो नि त। त्यस कारणले हामीले चाहिँ त्यस्तो गर्दैन। त्यस ढोँदा भने हाम्रो एकदम इम्पोर्टेन्ट छ। यो तिनवटा भ्रुदा भनेको मूल, हिजो नानीले नि विश्लेषण गर्नुभयो, मूल नभएको ठाउँमा हाम्रो पितृहरू पर्दैन। त्यो मूलमा कस्तो खालको शक्ति छ, कस्तो खालको पानी छ, त्यो सबै उनीहरूले चाहिँ फाइन्ड आउट गर्छ। कोर्दा कोर्जु जे कुरा गर्दा पनि तपाईँले पुकार्नुपर्छ, फलाक्नुपर्छ। नफलाकीसम्म नभनीसम्म त्यो कुरा हुँदैन। फैदा तपाईँ खानासाना पकाइसकेपछि पाकिसकेपछि राख्ने ठाउँलाई चाहिँ फुई भन्छ। अब पुरानो पुरानो घरमा त छ, अब अहिले त फुइदा हुँदैन होइन, के हुन्छ गाउँघरमा त हुन्छ, हाम्रो चोखो भात तिउन राख्ने ठाउँ हुन्छ नि होइन, पकाइसकेपछि क्या चुलोमा पकायो अनि चुलोभन्दा माथि हुन्छ नि एउटा तभन्दा त्यहाँ राख्छ, अनि आमाले भात दिनु पहिला पहिला त्यहाँ चढाउँछ अनि बल्ल दिन्छ।
It's 12 hours.
त्यस्तो फुइदा हुन्छ यसलाई। मिदा भनेको आगो, आगोको उत्पत्ति कसरी भयो, कसरी निकाल्यो, कसले निकाल्यो, त्यस्तो कुराहरू हाम्रो पुरै यो सृष्टिको शास्त्रहरू आउँछ। चौधा आगो त निकाल्यो, यो ओदान कसले निकाल्यो, ओदानलाई चौधा भन्छ। अनि यो चौधाको ठुलो महत्त्व छ। यसको त अब बे पढेर साध्य छैन, यसको सबै कथा भन्ने हो भने 3 दिन जति लाग्छ। फोदा मृगको उत्पत्ति कसरी भयो, नुदा प्रादा, नुदा भनेको जाँड हो, प्रादा भनेको मर्चा हो। यो पनि हाम्रो जुजुबाजेहरूले उत्पत्ति गरेको, कसरी उत्पत्ति गर्यो, कुन दबाई निकालेर अनि कसले गर्यो, सबै यसको कथा। मृग, जडीबुटी, मर्चा, यो कुराहरू सबै त्यो जडीबुटीहरूलाई लेकमा जङ्गलमा फैलाउने को हो? मृग। मृगले खान्छ, त्यसको फुल खान्छ, त्यसको गेडा खान्छ, ठाउँ ठाउँमा गएर उसले के भन्छ मृगको उसलाई, बर्कौला, I don't know, बर्कौला है कर्कौला के भन्छ होइन, उसले हगिदिएपछि त्यहाँ जस्तै अब हाम्रो परेवा चराले चाहिँ पिपलको गेडी खाएर हाम्रो घटेर हगिदियो भने पिपलको वृक्ष त्यहाँ होइन त्यस्तै खालको यसरी चाहिँ स्प्रेड आउट चाहिँ मृगले गऱ्यो अरे।
यो चाहिँ कस्तुरी मृग हो, तपाईँले देखेको छैन होला कस्तुरी। यो कस्तुरीको टस्क हो। यो टस्कलाई के भन्छ नेपालीमा? दारा। यो कस्तुरी मृग हो। यो यसको ठुलो महत्त्व छ। यसको छाला, यसको रौँ, भुत्ला सबै एकदम इम्पोर्टेन्ट छ। अनि त्योभन्दा इम्पोर्टेन्ट यसको नाइटो हुन्छ अरे, त्यो त मलाई थाहा छैन है, फेरि हामीले युज गर्दैनौँ त्यो। तर मान्छेले लुकी लुकी कस्तुरीको शिकार गर्छ, के को लागि भन्दा मासुको लागि नै होइन, के को लागि होइन, त्यो नाइटोमा हुन्छ अरे, के हो भन्ने होइन, बिना, कस्तुरीको बिना, त्यसको लागि यो मार्छ भन्छ।
बिना।
यो इलिगल छ हाम्रो होइन, तर हाम्रो शास्त्रको लागि यसलाई मार्न हुन्न। मरेको चिजको हामीले दाराहरू, छालाहरू, यसको जुन नङ्ग्राहरू यस्तो पायो भने हामीले इम्पोर्टेन्ट छ। हामी मेरो मालामा भएको चिज यो सिंहको नङ्ग्रा हो यो इत्यादि कुराहरू हामी जगाउँछौँ, यसलाई जीवित पार्छौँ स्पिरिचुअली, अनि त्यहाँबाट हामी लगाउँछौँ, जुन कि तपाईँहरू जस्तो जान्ने मान्छे, नजाति मान्छेहरूले, इभल स्पिरिटहरूले हामीलाई चाहिँ एट्याक गर्न नसकोस् भनेर हामीले माला लगाउँछौँ। मालामा हाम्रो विभिन्न प्रकारको हुन्छ। जस्तै मसँग आकाशमा परेको चट्कनी ढुङ्गा छ मेरो घाँटीमा, अनि म यहाँ छ भने तपाईँको यहाँ थन्डर आउँदैन, चड्कनी पर्दैन, त्यस्तै त्यस्तो शक्तिहरू हुन्छ हाम्रो। ओके, भन्दैखेरि अर्कोमा जाउँ है। यो त्यो फोटो झर्ना चाहिँ मूलको बारे, पानीको बारेमा हो। अनि यो फोटो मैले गुगलबाट लिएकी हो है, तपाईँहरूले कसै खिचेको त होइन होला, त्यो मूल मुद्दा हालिदियो भनेर।
गएको जस्तो छ।
यो उतापट्टि त्यो टाढा देखेको गाउँ चाहिँ मेरो गाउँ हो, डाक्टर जगमान र मेरो गाउँ त्यो याङजकोट भन्ने गाउँ हो। 5000 फिटमा छ, शीतलो छ, घुम्न आउनु होला। अहिले चाहिँ गाउँ गाउँमा के हुँदो रहेछ भने के भन्छ अरे, होमस्टे भन्ने हुँदो रहेछ। एकदम आनन्दसँग बस्नु, घुम्न आउनुहोस्, हामी त्यतै भेटौँला। थुप्रै जडीबुटीहरू, थुप्रै कुराहरू पाइन्छ। अब शम्भु गुरुङको धेँस्यामै यो सार्दमहरू यो अब म्यारे धल्या त म्या प्लारे म्या त भन्ने कुरा के हो भने काँडा छैन भने धनुषको मात्रै के काम, गोली छैन भने बन्दुकको मात्रै के काम, हङ्सै छैन भने त्यो मान्छेको के काम हो। त्यस्तो खालको कुरा जस्तै यो सार्दमहरू छैन भने तपाईँ चाहिँ म जस्तो माला लाएर हिँड्न पाउँदैन। त्यस कारणले यो चाहिँ हाम्रो सार्दमहरू। अब हामीले गुरुङहरूको धेँस्यामै भनेको चाहिँ हाम्रो पूजाआजाहरू, यज्ञ भनौँ कि के भनौँ, अब नेपालीमा I don't know. घेथे भनेको हाम्रो 18 घन्टा लाग्ने रिचुअल हो। अनि ल्होसारमा हामीले थुप्रै खालको रिचुअल्सहरू गरेर हामीले ब्लेसिङ थ्रेड लाउँछौँ यहाँ, त्यसलाई चाहिँ भैरू भन्छ। जस्तै पार्का थिएँ, भो थिएँ, नौरी सेपै थिएँ, अब भ्रुवाबै थिएँ लगायत 61 प्रकारको रिचुअल्सहरू हामी गर्थ्यौँ। मान्छे बिमारी भयो भने पनि, गाउँमा रोग ब्याग आयो भने पनि, हिजो नानीले भनिसक्यो त्यो कुराहरू होइन, किन दोहोर्ने र जे कुनै पनि कुराहरू हामीले चाहिँ हामीले नै कन्ट्रोल गर्थ्यौँ। हस्पिटल थिएन, नर्स थिएन, डक्टर थिएन, पिल्स थिएन, इन्जेक्सन थिएन, सुई थिएन, सबै कुरा हामीले त्यो गर्थ्यौँ। हाम्रो बुढाहरू बिहान उठेको रौसी खान्थ्यो, 100 वर्ष बाँच्थ्यो अर्ग्यानिक खाएर। अहिलेको चाहिँ सहरको रौसी खाएर छिटो रोग लाग्छ। अब त्यस्तो त्यस्तो कुराहरू। अनि यो सामानहरूको विश्लेषण अहिले नगरिराख्नु, गऱ्यो भने टाइम मात्रै खान्छ। त्यस कारणले फेरि पनि मौका पाउँदाखेरि हामी हेरौँला, गरौँला, मेरो यज्ञमा आउनु होला, तपाईँको घरमा पूजा गर्न बोलाउनु म देखाइदिन्छु। Thank you. अब यो थुप्रै रिचुअलहरूमध्येमा मृत्यु संस्कारको बारेमा बोल्छु। तमु जातिको मृत्यु संस्कार नियममै कर्ताहरूसँगै पच्यु ख्लेपी बोनलम भनेको जुन धर्मगुरुहरू रिचमी छोरी चेली आस्यो माउली धगरा, केही पुस्ता अघि कुल छुटिएको भाइलाई चाहिँ धगरा भन्छ। अनि ज्वाइँको ठुलो अनिवार्य छ, त्यसै छोरी लगाएर मात्रै सुख पाउँदैन हाम्रो त। ज्वाइँको ठुलो भूमिका हुन्छ, अनिवार्य आवश्यक हुन्छ। आस्योको तर्फबाट दिने आस्यो प्युरी माउलीले दिने धागो या माउली कात्रो भन्छ। मृत तथा अर्घुङ संस्कारमा अनिवार्य हुन्छ। आस्योलाई दिने प्युरीबारे शास्त्रमा यसरी उल्लेख भएको पाइन्छ। ए उस्यो लाए धरझे हुँदो करा, उस्यो लाए मिरझे हुँदो करा, क्योमी ङिए ये र चोमा ङिमा थोग्लो ने खुए ये र चोमा खुमा ठेग्लो ने आजा ख्रेदो ngैने आजा क्युदो ngैने। हाम्रो माउली कात्राको यत्रो ठुलो अर्थ छ।
के मामुलीले तपाईँलाई चाहिँ यो कात्रो ओढाएपछि यो कात्रोको शक्ति त्यहाँ हामीले हाल्छौँ। त्यो शक्तिले के गर्छ? ए घि ए र अब हंस त डेड बडी त्यहाँ छोड्दा हंस त जानु पर्यो, कहाँ जाने त्यहाँ जानु पर्यो। अनि डरलाग्दो ठाउँमा पुग्यो भने साथी भइजाऊ रे, अनि अँधेरोमा पुग्यो भने प्रकाश भइजाऊ रे, होइन? हिँड्दा हिँड्दै थाक्यो भने चौतरी भइजाऊ रे। तिमीलाई गाउँ चाहियो भने गाउँ पनि छिटै पत्ता लागिजाऊ। यस्तो खालको होस् तिमीलाई यो मावली कात्रोले भनेर चाहिँ हामीले चाहिँ यसरी चाहिँ हामीले शास्त्रमा चाहिँ धेरै लामो छ, यति भन्यो भने तपाईँहरू बुझ्यो होला। अर्को भागमा जाऊँ। मृत्युपछि गरिने पहिलो कार्य भाइखलक, गाउँ छिमेकी, आफन्तहरू, यो सबै सोसियल, हाम्रो चाहिँ सोसियोलोजी। मैले युनिभर्सिटी क्याम्ब्रिजमा सोसियल साइन्टिस्टहरूसँग के भन्थ्यो भने तपाईँहरू सोसियल साइन्टिस्ट भनेको त थ्योरिकल मात्रै हो, थ्योरिकल सोसियल साइन्टिस्ट हो तपाईँहरू। सोसियोलोजी भनेको त हामी हो, हामी। हाम्रो त हाम्रो गाउँमा मान्छे मऱ्यो भने उहाँ तराईदेखि हिमालदेखिको इष्टमित्रहरू आउँछ होइन? कति मान्छे जम्मा हुन्छ हाम्रो बिहामा, कति जम्मा हुन्छ, मान्छे मर्दा कति हुन्छ, फ्युनरलमा हामी त पुरै भेला हुन्छ। अब तपाईँहरूको त यता कोठामा बसेको मान्छे उता कोठा चाहिँ hi how are you good morning हो, त्यति हो। भेटिगयो भने ठोकिगयो होइन भने त्यो पनि हुँदैन। यता मान्छे मरिरहेको छ उता गफ गरिरहेको छ, केही थाहा हुँदैन। त तपाईँहरू त प्र्याक्टिकलमा सोसियोलोजी भन्ने ह्युमन त हामी हो कि तिमीहरू त थ्योरीमा मात्रै हो भन्यो भने हो मिस्टर गुरुङ हो भन्छ क्या। त्यही जस्तो हाम्रो सबै चाहियो आस्यो माउली रिछामी छोरीचेली ज्वाइँ ठेकीहरू लिन जाँदाखेरि हाम्रो चाहिँ अशुभ कार्यमा दुई दुईजना मान्छे जाने नियम बनाएको छ। त्यो बेलामा बुढाहरूले। त्यो अहिलेको हिसाबले राम्रै हो नि त, बाटोमा घटना होला परिघटना होला, त्यो बेला जङ्गलै जङ्गल हिँड्नुपर्ने, खोलै खोलै हिँड्नुपर्ने, त्यस कारणले दुई दुईवटा जानु राम्रो हो। अनि उनीहरूसँग 5 रोटी र एक बुङ्री रक्सी भन्छ, हामीले बुङ्री भुँडी भन्छ, त्यो लिएर उनीहरू जानु पर्दछ। हामी हेरौँ भने
र आखिरले मिलो उचाइ हेर मात्रै हेर मात्रै मिलो आखिरले।
होइन। अब यो भयो यो।
स्याहार हो।
अब यसरी हेर्दाखेरि हामीले चाहिँ बुढी बाख्रा मार्छ है, मान्छे मरेपछि एउटा चाहिँ नि मुई लुदिए राम भन्छ क्या, त्यसो भनेको अब रौँसौँ खुइली गएको बुढी बाख्रा चाहिन्छ अरे। अनि त्यो बुढी बाख्राको चाहिँ नि अङ्गको टुक्राहरू 9वटा टुक्रा निकाल्छ हामीले, त्यसको मुटु कलेजो फोक्सो यहाँ त्यहाँ पुरै निकालेर जति पनि उसलाई उसको हंसलाई बाटोमा अवरोध पुर्याउने इभल स्पिरिटहरूलाई त्यो त्यहाँको वरिपरिको सिमे भूमिहरू के छ उसलाई चाहिँ उनीहरूलाई चाहिँ बाटो रोक्नु पाउँदैन भनेर हामीले बुझाउँछ त्यसलाई, उसको रगत मासुले। मृत संस्कारमा मान्छेले किन बाख्रा मार्यो भनेर कम्प्लेन गर्छ नि, तर हिजो हाम्रो त शास्त्रमा त्यसरी छ, त मार्नु पऱ्यो नि। अनि त्यसरी हामीले बुझाउँछ होइन। अब मरेको कर्ताहरूले त्यो त खान्न, आफ्नो पितृको नाउँमा मारेको त तिनीहरूले खान्न नि त। तर हंस मृतकलाई दान हुन्छ, मांस मलामीलाई दान हुन्छ। मांसले त खाने भयो नि त, मलामीले त खाने भयो नि, त्यो रहस्यमै भन्छ। अनि त्यो हंस चाहिँ नि हामीले उसलाई साथी बनाएर पठाउँछ। बाख्राको हंस र ऊ सँगै भएर बाख्राको लागि हामीले शास्त्र पढ्छ, तिमी यो जुनीबाट फेरिएपछि अब तिमी चाहिँ ह्युमन लाइफ पाउनु नेक्स्ट भनेर उसको चाहिँ हामीले पुकार्छ, उसलाई त्यसै मारेको हुँदैन। तर हाम्रो शास्त्रमा त्यसरी छ भने त्यसैले गर्दा हाम्रो आज पूजामा मारिएको जीव जन्तु र पन्छीहरू चाहिँ भाग्यमानी भन्छ, त उनीहरूलाई पुकार्छ नि त हामीले। त्यस कारणले हामीलाई पाप लाग्दैन, शास्त्र पढ्छ, उसको लागि प्रार्थना गर्छ। तर अब कति मोटो रहेछ भने ढाडमा छामी छामी खाने चाहिँ पाप रे कि। तपाईँहरू चाहिँ अब काटमार गर्नुहुन्न, अरूले मारेको भने 3 प्लेट खानुहुन्छ भन्ने हिसाबले आउँछ। अब त्यसरी चाहिँ हुँदैन, शास्त्र पढेर मारेर मात्रै खानुपर्छ। त्यस कारणले हाम्रो यसरी छ। अब त्यो कफिन बनाउनुको लागि बाँस काट्न जाने सबै ज्वाइँहरूले गर्नुपर्छ। अनि प्राती शरीरमाथि हामीले दुईवटा कपडा उठाउँछ, एउटा माउली कात्रो, एउटा घरबाट दिएको कात्रो। घरबाट दिएको कात्रोलाई चाहिँ ढिकुवाई भन्छ, माउलीले दिएको कात्रोलाई चाहिँ आस्योकुवाई भन्छ। त्यो पनि अब युग अनुसारको फेरिएको रहेछ भनौँ न। पहिला आस्यो प्युरी मामूली कात्रो भनेर धागो दिन्थ्यो, त्यो धागो पनि के को थाहा छ, त्यो केराहरू काट्दाखेरि यसो तान्यो भने त्यो बिचमा रेसियो आउँछ नि, त्यो पिलिलो त्यसको दिन्थ्यो।
पछि कपडा भनेपछि कपडालाई चाहिँ गुरुङ भाषामा क्वाइँ भन्छ। कपडा दिने चलन भयो क्या अहिले। जस्तै अब पहिला पहिला हामी टोपी ओढ्थ्यौँ, अब अहिले हामीले चाहिँ यो रिपा भन्ने धागो लगाउँथ्यौँ। अहिले फेरि लामाहरूको त्यो घाँटीमा गलबन्दी जस्तो लगाइदिन्छ नि, के भन्छ खाता भन्ने लगाइदिन्छ होइन। यो खाता खाते भन्ने कहाँबाट आयो यो बिट कन्फ्युज छु म चाहिँ। त्यो उनीहरूको उसमा होला, उनीहरूको मिनिङमा होला त्यो। यसरी दुईवटा कपडा दिइन्छ। यसरी घरबाट दिने कपडालाई चाहिँ नि जन्मिएपछि तपाईँलाई पहिले सुरुमा कपडा हालिदिए जस्तै मृत्युपछिको त्यो अन्तिम कपडा हो भनेर दिन्छ। हगि बाटो नपाउँदा बाटो पाउनु भनेर फेरि मावलीले कात्रो लिन्छ। अनि कति धेरै कहिले नसकिने। मृत संस्कारमा सबै भेला भएपछि प्रज्ञा थपे हाम्रो दुईवटा पुरोहित चाहिन्छ। हाम्रो चाहिँ जोडामा काम हुन्छ, एउटाले चाहिँ गर्छौँ भन्न मिल्दैन, किनभने शास्त्रको अनुसार चाहिँ पृथ्वी छ भने आकाश पनि चाहिन्छ, नेगेटिभ छ भने पोजिटिभ पनि चाहिन्छ। यो बिजुलीको नै दुईवटा लाइन तार चाहिन्छ नि, होइन र? श्रीमान छ भने श्रीमती चाहियो, नत्र कसरी सृष्टि हुन्छ? तपाईँको दुइटै हात चाहियो उचाल्न सजिलो हुन्छ, दुइटै खुट्टा चाहियो हिँड्न सजिलो हुन्छ। त्यस कारणले यो सबै जोडा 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 हुनुपर्ने चाहिँ हिजोदेखि नै रहेछ क्या। त्यस कारणले हाम्रोमा चाहिँ पजुले चाहिँ खुराक्या थोपा विधि गर्छ भने हेब्रूले चाहिँ क्या क्या थोपा विधि गर्छ। हामीले हंसहरूलाई क्रोमबाट खोजेर ल्याएर घरमा ल्याउँछ भने हेब्रूले चाहिँ त्यसलाई चाहिँ बाटो खुल्लो बनाएर लान्छ। त्यसमा दुईवटाको विधि विशेष हुन्छ। यसै घसाकुसा भनेको हाम्रो विभिन्न तालहरू हुन्छ। ढ्याङ्ग्रो झुम्रोको ताल 9वटा ताल बजाउँछ, कोहीले चाहिँ 18 ताल बजाउँछ। त्यसै गरेर हाम्रो धौधु टोङ्गी भन्छ। धौधु टोङ्गी भनेको नेपालीमा ढोलक र ट्याम्को भन्ने हुँदो रहेछ। ढोलक र ट्याम्को तालहरू हुन्छ। त्यो तालहरूले पुरानो पितृहरूलाई निम्तो गर्ने, नयाँ पितृ लिन आउनुलाई र सँगसँगै यसै पठाउने तालहरू हुन्छ। इष्टमित्र जम्मा गर्ने तालाहरू, त्यहाँ विभिन्न प्रकारको तालाहरू हुन्छ। यहाँ विश्लेषण गरेर साध्यै छैन। अनि रोतेब पार्थिव शरीरलाई आँगनमा निकाल्छ, कम्प्लिट भएपछि भित्रको काम कम्प्लिट भएपछि बाहिर निकाल्छ। त्यहाँबाट खाट्ने खुरी भन्छ। खाट भनेको तपाईँले चाहिँ टोपीहरू क्रमहरू केही दिनु मन लाग्छ भने टाउकोतिर राख्छ भने तपाईँको अन्तिम बिदाईको लागि तपाईँले खुट्टा ढोगेर तपाईँले चाहिँ बिदाई लिनुहुन्छ उहाँसँग। अनि उइनोबा अनि घेब्रीले धर्मगुरुहरू जो लासको वरिपरि नाचेर उसलाई चाहिँ रक्षा उइनोबा भनेको त्यो लासबाट अरू कुनै चिजले छोए पनि केही चिज भयो भने त्यो केही पनि नलागोस्, उसलाई चाहिँ बाधा अडचन नपुगोस् भनेर उनीहरूले लासलाई चाहिँ बार गर्छ। अनि मेथले लिब धनुष हान्छ चार दिशा। तपाईँहरूले देखेछ होला मान्छेबाट धनुष हान्ने हाम्रो त्यो चाहिँ नि यमराजले सबै ढोकाहरू बन्द गरेको हुन्छ, बाटोहरू बन्द। त्यो खोल्नको लागि हामीले विधि गरेपछि प्रिय पुत्रहरूले चाहिँ त्यो चार दूरमा धनुष हान्छ। चैला चैमरा अनि मेन गेटलाई चाहिँ चैला, यमराजको मुख्य ढोकालाई चाहिँ चैला चैमरा भन्छ, त्यसलाई पनि फोड्नुपर्छ भनेर वर्षले हान्छ। त्यो त्यहाँ बाटोमा निस्किने बेला लास निकाल्ने बेला सानो टार्गेट बनाएर त्यसलाई वर्षले हान्छ झगडाहरूले। त्यसपछि चियानमा पुगेपछि हाम्रो घेब्री पुरोहितले चाहिँ उसको हंसलाई चाहिँ स्वर्गमा लीन गराउने विधिहरू गर्छ। अनि पर्जेखोमा तपाईँले चाहिँ लासलाई चाहिँ खाल्टोमा राख्नु अघि हाम्रो नेपाली भाषामा दागबत्ती दिने भन्दो रहेछ। दागबत्ती भनेको के हो त्यो मलाई थाहा छैन, तर हाम्रो चाहिँ पर्जेखोमा भनेको तपाईँको लाइफभरि जीवनभरि जान अन्जानमा बोलेको तपाईँको मुखबाट बोलेको शब्दहरू, पाप शब्दहरू तपाईँले बोलेको छ भने त्यो चाहिँ तपाईँले क्रिया छरले चाहिँ आगो लाएर मुखमा आगो खसाल्नुपर्छ। आगो खसालेपछि फेरि मामुलीले चाहिँ दुधको धाराले त्यो आगो निभाउनुपर्छ। That means is त्यो जति पनि सिनहरू छ, सिन भनेको पाप है, सिनहरूलाई चाहिँ पोलिदिने र मामुलीले दुधको धाराले चाहिँ एक्सक्युज माफ दिने भनेर त्यो उल्लेख छ शास्त्रमा। अनि लास्टमा मलामीहरू होसियारहरू चाहिँ हामी सानी सिपिवा भनेको माटो र काठ दिएर हामी बिदा हुन्छौँ। अनि यो हाम्रो शास्त्रमा चाहिँ जलाउने छैन, फेरि जलाउनु हुँदैन लासलाई। ए मिए उधना घ्वाङे छाए उधना घ्वाङे छुए उधना घ्वाङे थए उधना घ्वा चो सये उधरा घुरजे थे भनेर पढ्छ। काठ गरेर चरालाई खुलाउनु होइन अरे। शेर्पाजी आउनुभएको छ हिजो, उहाँले त्यो कुरै मिल्दैन। तिब्बततिर चाहिँ काटेर गिद्धलाई खुलाउँछ, हो कि होइन? क्या हे औ धन, त्यसो गर्नुहुन्न रे। काटेर चरालाई खुलाउनु होइन रे, पानीमा बगाउने होइन रे, आगोमा पोल्ने होइन। चो स ए औ धर धुरजे त्यो भनेको हिजो आमाको कोखामा जसरी थियो तिमी त्यस्तै प्रकारले धरतीको माताको कोखामा तिमी चाहिँ बस्नुपर्छ भनेर राख्छ। त्यो विधिमा हामीले चाहिँ मैले सुनेको अन्य समुदायहरूको चाहिँ गङ्गामा अस्तु बगाइदियो भने उहाँ काशी पुगेपछि स्वर्ग पुगेको अनुभूति हुन्छ अरे। तर हाम्रो चाहिँ लास चाहिँ धरती आमाको काखमा राख्ने, हंस चाहिँ उत्तरतिर उइचो योला भन्ने ठाउँमा लगेर पितृहरूसँग लिन गराउने र लास पनि उत्तरतिर टाउको गरेर दक्षिणतिर खुट्टा गरेर गाड्नुपर्छ।
किन?
किनभने उनीहरूको माइग्रेटिङ उत्तरबाट भएर आएको रे, त्यही भएर उत्तरै जानुपर्छ, भरे उसको हंसलाई पनि उत्तरै पुऱ्याउनुपर्छ भन्ने किसिमले त्यो मिनिङमा चाहिँ हाम्रो चाहिँ पोल्ने चलन छैन। तर हाम्रो चाहिँ पोखरामा अहिलेसम्म एउटा चियान डाँडा छैन। अनि चियान डाँडामा राखेपछि त्यो चाहे त्यो गाउँभन्दा मुनिको डाँडा होस् चाहे गाउँभन्दा माथिको डाँडा होस्, डाँडामा राख्नुपर्ने हाम्रो उस छ। किनभने उसले डाँडाबाट आफ्नो दरसन्तानलाई हेर्छ अरे क्या, ऊ खुसी हुन्छ अरे। र हामीले फेरि जब मृत्यु संस्कार सकिएपछि फेरि उसको हंसलाई हामीले फेरि खोजेर ल्याउँछौँ, ल्याएर हामीले चियानमा ल्याउँछौँ, चियानमा राख्नु खोज्छ। चियानमा राख्दाखेरि तपाईँको त्यो नेपालीमा स्केलेटनलाई के भन्छ, अस्थि पञ्जर होइन कि के हो, आम सरी, हड्डीहरू छ भने उसको पुरानो घर रे क्या, सो ह्याप्पी, खुसी हुन्छ अरे क्या, ओ मेरो घर यहाँ रहेछ। तर तपाईँले पोलेर फाल्दैछ उसको घर पाउँदैन नि त, त्यही भएर एकदम दुखित हुन्छ अरे क्या। अनि हामीले त्यहाँबाट चियानमा राख्छ, चियानबाट ल्याएर कुखुरामा हाल्छ, कुखुराबाट हालेर इफिजी भन्छ इङ्ग्लिसमा, नेपालीमा के भन्छ, डुक्री भनेको के हो बुझ्नु तपाईँले? त्यो मृतकको रिप्रेजेन्टेटिभमा बनाएको हुन्छ कि यस्तो परेको एफिजी कि एफिजी, त्यो
पुतला। पुतला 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 भन्नु, पुतला पुतला भनेर चिनाउनु, पुतला भन्नु,
प्ल भन्छ हाम्रो भाषामा त है, गुरुङ भाषामा प्ल भन्छ, पुतला, पुतला, ओके, पुतला बनाउँछ।
पुतला हो।
अनि पुतलामा हामीले हाल्छ, अनि पुतलामा हालेपछि उसलाई चाहिँ हिजो के रोगले खायो, के व्यथाले खायो, कसरी मऱ्यो, त्यहाँबाट छुट्याउँछ। फेरि त्यहाँबाट छुट्याएपछि बल्ल फेरि शुद्ध गरेपछि घ्याब्रीले चाहिँ फेरि त्यहाँबाट झिकेर फेरि भेडामा हाल्छ। फेरि भेडामा हालेपछि त्यो भेडा खुसीले उसको जीवनभर उसले के के खाएको थियो, सिगरेट खाएको थियो कि रक्सी पिएको थियो कि, जम्मै त्यो खोज्दै जान्छ। खोजेर उसले के के जिउँदो हुँदाखेरि उसले जे जे खाएको त्यही त्यही कुरो खाँदै जान्छ। अनि छोरालाई मन पऱ्यो भने छोराकोमा जान्छ, बुहारीलाई मन पऱ्यो बुहारीकोमा जान्छ, कसले हामी त्यो तपाईँ देख्नुभएको छ त्यो त्यस्तो खालको हुन्छ। अनि अब सुत्केरी आमाहरू मरेको छ भने उहाँ माडेको भात खानु जान्छ, आफ्नो बच्चा त्यहाँ राख्ने बच्चाले सुँघ्नु जान्छ, त्यस्तो हुन्छ। अनि उसको हंस ल्यान्ड भएपछि उसले खाएको कुरा पेटमा हुँदैन भनेर भन्दाखेरि मेरै साथी युनिभर्सिटी क्याम्ब्रिजको प्रोफेसर म्याकफालेन उहाँले जाने धर्म बहिनी बनायो थाक भन्ने गाउँमा। अनि त्यो केटी मऱ्यो, बहिनी मऱ्यो। अनि बहिनी मऱ्यो जस्तै म त मामुली परेँ, मैले के गर्नुपर्छ भने यसो यसो गर्नुपर्छ मैले भनिपठाएँ। उसले चाहिँ गएर के हेर्नु खोजेको रहेछ भने त्यो अघि भर्खर भेडाले खाएको तुरुन्तै काटेर हेर्नु पऱ्यो त्यसको पेटमा छ कि छैन भनेर। अब गोराहरू त्यति चलाएको हुन्छ नि त होइन, यसले गहुँमा त लगाएको हो पक्कै के हो। अनि उसले काटेर हेर्दै घाँटी चिरेर हेर्दाखेरि भर्खरै त्यहाँ सुन्तला र मेवा खाएको छ, रक्सी खाएको छ, चुरोट खाएको छ होइन, तर पेटमा केही पनि छैन। अनि उसले चाहिँ एकदमै विश्वास, तिमीहरूको स्पिरिचुअल पावर चाहिँ भनेको भने पक्का रहेछ तिमीहरूको, त्यसलाई अब म मर्दाखेरि अर्पण गरिदिनु पऱ्यो हाम्रो पनि भनेर उसले कुरा राख्यो। त्यतिखेर मेरो बाबा जीवितै हुनुहुन्थ्यो। अनि बाबालाई सोध्यो, लु यो गोराको चाहिँ अर्पण गरिदियो भने चाहिँ मरेपछि के गर्ने बा, हुन्छ हुन्न भनेको त। त्यस्तो पितृहरू खोज भन्नु त, उनीहरूसँग झ्यालसी गर्नुपर्छ, उनीहरूसँग लिङ्क गराउनुपर्छ, पितृ खोज भनेको। अनि बाबालाई भन्दा तिमीहरूको एन्सेस्टरहरू खोज्नु पर्ने भनेको त, लु म गएर खोज्छु भन्नु। अहिले एन्सेस्टर खोजेर ठिक्क पारेर बसेँ, बुढो मऱ्यो भने अर्पण गर्ने भनेर। कन्भिन्स त्यसरी हुँदो रहेछ क्या मान्छेहरू चाहिँ। हुन त उनीहरू क्रिस्चियन हो नि त, तर उनीहरू यो रिचुअल मन पऱ्यो। त्यसरी चाहिँ हाम्रो चाहिँ धेरै कुराहरू हुन्छ। र म्रेनोभा भनेको त्यो बाह्र कि 12 दिन के दुःख बार्ने चाहिँ हाम्रो चाहिँ आमा मऱ्यो भने 7 दिन, महिला मऱ्यो भने 7 दिन, पुरुष मऱ्यो भने 9 दिन बार्नुपर्छ। त्यो चाहिँ हामी पहिला चाहिँ 13 दिनको पुग्थ्यो, पछाडि हाम्रो शास्त्रमा यसरी छ है भनेर निकालेपछि उनीहरूले बल्ल अहिले कोही गुरुङहरू यस्तै तेर्दिने भाइ भन्दै हिँड्छन् होइन, किन शास्त्र थाहा छैन। अन्त यसको अर्थ के छ भने आमा मऱ्यो भने आमाको हंस 7 हुन्छ, महिला हंस 7 हुन्छ, पुरुषको 9 हुन्छ हगि। ए फिसो हे र सोरो रे मा पर्गो हे र सोरो रे मा ए छसिमरा र सोरो रे। उनीहरू चाहिँ लास भित्र सेलाइसके पनि घरबाट निक्लिन चाहिँ बाउको 9 दिन लाग्छ हंसले सब छोड्न, अनि आमाको 7 दिन लाग्छ। त्यही भएर उनीहरू निस्केको दिनमा तपाईँले बाराखी फाल्यो भने अथवा जुठो फाल्यो भने राम्रो हुन्छ भन्ने शास्त्रमा छ। अब केही छ कि छैन हेरौँ है त। तमु जाति विगत र हालको अवस्था ल यहाँ आयो हजुर। राणाकालमा जारी गरिएको लालमोहर, भाडरी फासला र अन्य कागजले तमु समुदायलाई तमु जातको मौलिक थेगी हटाएर उपाध्याय ब्राह्मण लगाई संस्कार गर्नु भनी बाध्य गरिएको थियो। यो चाहिँ जङ्गबहादुर भन्दा अगाडिको पालामा यो हामीलाई चाहिँ यसरी उचाल्यो, गुरुङहरूभित्र 16 जात र 4 जात, सानो जात र ठुलो जात भनेर विभाजन गर्यो। अनि हामी ठुलो लडाइँ भयो। यस्तो कुराहरू निर्णय गरेपछि हामीले मुद्दा मामलाहरू पर्यो। अनि शेखरनाथ सुवेदी भन्नेले थर गोत्र प्रबली भन्ने स्युडो जिनियोलोजी भन्छ एन्थ्रोपोलोजी भाषामा होइन, नेपालीमा के हुन्छ हौ, नेपाली हो कि स्युडो जिनियोलोजी बनायो होइन, बनावटी वंशावली, बनावटी वंशावली बनाएर हाम्रो गुरुङहरूलाई छुट्यायो। छुट्याएपछि हाम्रोमा मुद्दा पर्यो। मुद्दा परेपछि बल्ल फेरि उनीहरूले त्यो ल उसो भयो, आफ्नै पुरोहित चलाउनुले आफ्नै पुरोहित चलाउनु, घ्याप्री चलाउनुले घ्याप्री चलाउनु, बाहुन चलाउनु बाहुन चलाउनु भनेर फेरि त्यसमा भारदरी फैसला र तामापत्र र लाल मोहर बनाइदियो। त्यो बनाएपछि गुरुङहरूको बिचमा झगडा त हरायो, तर त्यो क्यान्सर रोग चाहिँ स्टिल छ। हामीलाई चाहिँ 16 जात र 4 जात भनेर अहिले भाँड भैलो छ। जति हाइली एजुकेटेड भए पनि उसको दिमागमा चाहिँ हामी ठुलो जातै भन्ने चाहिँ छ। त्यस कारणले हामी यस्तोबाट गुज्रिँदैछौँ। अब धर्महरूमा चाहिँ अब 21औँ शताब्दीमा यो यस्तै तिब्बतियन शरणार्थी नेपालमा प्रवेश गरेपछि हाम्रो कतिहरू महायानी लामावादी भयो, अब कोही वज्रयानी भयो, कोही चाहिँ लोर्ड बुद्ध कपिलवस्तुको लोर्ड बुद्धको धर्मावलम्बी भन्छ। अब हामीले एजुकेट गरे अनुसार चाहिँ, हामीले बुझेअनुसार चाहिँ लोर्ड बुद्धको चाहिँ फिलोसफी हो, रिलिजन होइन, ऊ चाहिँ भगवान् होइन, धर्म होइन, उसको फिलोसफी हो नि। त तपाईँ अब विज्ञहरूलाई थाहा छ त्यो कुराहरू। तर हामी नबुझेको मान्छेहरू हाम्रो बुद्ध धर्म हो, बुद्ध चाहिँ भगवान् हो, हो त्यसो भनेर हिँड्छ। अनि यहाँ चाहिँ अब हामी एजुकेटेड नभएको कारणले हामी चाहिँ अनमोल रुमल लिएर बसिरहेको छौँ भन्नु पऱ्यो होइन। हाम्रो गुरुङ समाजमा अहिले त्यस्तो कुराहरूले हाम्रो बोनहरू चाहिँ हराउँदै गइरहेको छ। बोन धर्म भन्छ, स्पेलिङमा नेजल साउन्ड ल्याउनु पऱ्यो भने एन चाहिन्छ, तर बो भन्नुको साटो उनीहरूले के भन्छ एनलाई पनि जोडेर बोन भनिदियो क्या। तर हाम्रो प्राकृतिक शब्द चाहिँ बौ मात्रै हो क्या। तर बौ लेख्दाखेरि अहिलेको नयाँ अल्फाबेटिकमा त चन्द्रबिन्दु आएको छ, तपाईँहरूलाई थाहा छ। तर पहिला त अब सिङ गर्दा SING GN लेख्नु, त्यो गुरुङ गर्दै उता तपाईँ गर्दाखेरि एन जोड्थ्यो, तपाईँ हिङ भन्थ्यो गोराहरूले। त्यसरी नेजल साउन्डलाई एन राखेको भरे त बोन भनिदियो। त्यो बो हो खास गरी, बो भनेको प्राकृतिक। त्यसरी अब अहिले चाहिँ विदेशबाट झन् हाम्रो आमा बाटीहरूको दिमागै भुट्टा छ होइन। त्यसरी हाम्रो बोन धर्म चाहिँ दिन प्रतिदिन लोप हुँदै गइरहेको छ। तर यो कण्ठस्थ विधिहरू म मरे पनि लेखी त राख्नु त पर्यो, कसैले नबुझ्यो नि भनेर मैले कोसिस गरेँ। मैले कोसिस गरेको होइन, किनभने म 4.5 क्लास पढेको व्यक्ति भयो भने मेरो त सबै इन्टेलेक्चुअल साथीहरू भयो नि त, सबै प्रोफेसरहरू भयो। उनीहरूले भन्यो यार्चङ त मऱ्यो भने तैँले लिएर जान्छ यो सबै, why shouldn't write down भने क्या। क्याम्ब्रिजको university professor Mike Phelan, professor Michael Opitz, professor Mark Thurin होइन, प्रोफेसर पियर्स भिटाप्स्की, हाम्रो गुरुङको बारेमा रिसर्च गरेको विदेशीहरूमा सबभन्दा पिग्नेट बर्नेट हो। त्यसले रिसर्च गरेकोलाई ट्रान्सलेसन अफ the Gurung भनेको चाहिँ प्रोफेसर एलन म्याकफालेन र उसको स्वास्नी ह्यारिसनले ट्रान्सलेट गरेर द गुरुङ भन्ने किताब निकालेको छ। तपाईँहरूको लाइब्रेरीमा होला सायद, तपाईँहरूले हेरिसक्नुभयो होला। र हाम्रो खोला प्रोजेक्टको चाहिँ शास्त्र अनुसारको जग्गा फेला पाएको the grounding knowledge of working land भन्ने किताब चाहिँ नि हामीले पनि फेरि आर्कियोलोजिकल साइटबाट निकालेको छ, अन्तर्राष्ट्रिय स्तरमा पाउँछ, यहाँ चाहिँ नपाउँदो रहेछ। यी किताब चाहिँ सस्तै छ, नेपालको बेलायतको 40 रुपियाँ हो, हेर्नु होला पायो भने। लालमोहर र भारदरी फैसला विरुद्ध जनविद्रोह सुरु भएपछि जारी गरिएको तामापत्र। यो तामापत्र सिल छ, तर गुरुङहरू चाहिँ तौठुलो मठुलो 16 जात र 4 जाते हो त्यसो भने हिँड्छ। यो क्यान्सर रोग चाहिँ नि निको गर्ने ट्याब्लेट चाहिँ नि पाएको छैन अहिलेसम्म। अब बुझ्नेले बुझ्छ होइन। त्यस कारणले यसरी छ हाम्रो चाहिँ कहानीहरू। र यो हराएको चिजलाई हामीले कसरी चाहिँ लेखिराख्नु पर्यो भनेर म तम्सेको पहिलो व्यक्ति। यो बिचको चाहिँ नि पुरानो जब हामी हिन्दूहरूसँग भेटेपछि क ख ग घ सिकाएपछिको दस्तावेज भयो। यो बिचको यो कता गयो? यो बिचको यो चाहिँ नि यो माथिको यो बेर्ने छ, वंशावली हो, यो भित्र पनि वंशावली हो। यो तलको अब यो पहिला भोटी भाषै बोल्दो रहेछ क्या, ऐसा है उैसा है भनेर लेखेको छ, बुझ्दै बुझ्दैन। तै पनि भुत्तो भएर किराले चाहिँ पढ्दैछ, किराले। यो सबै मसँग छ। अनि जति पनि हाम्रो कण्ठस्थ शास्त्रहरू म युनिभर्सिटी क्याम्ब्रिजमा गएपछि मैले सक्दो लेख्छु त नि उसो भए उनीहरूले मलाई देवनागरी ए दबाए क आउँछ, बी दबाए ख आउँछ भनेर सिकायो, ल्यापटप किनिदियो, ट्रेनिङ दियो। त्यहाँ मैले चाहिँ सुरुमा मेरो नाम लेखेँ क्या, वाइए यार्जङ लेखेर छाट आयो मेरो नाम है। यो पो रहेछ सिक्नु पर्ने। मैले 2001मा सिकेर अहिले 2025सम्ममा यति दस्तावेज चाहिँ रेडी बनाएँ। 75% चाहिँ मैले लेखिसकेँ, अझै 25% बाँकी छ। अब यो चाहिँ नि तपाईँहरूले पढ्यो भने बुझ्दैन। स्क्रिप्ट देवनागरिक हो, भाषा चाहिँ नि हाम्रो चौकी हो। हाम्रो गुरुङहरूको दुईवटा भाषा छ। शास्त्रीय भाषालाई चौकी भन्छ, क्वी भनेको भाषा हो। चो भनेको हिजो उही चो हिलोमा हामी उत्पत्ति भएर उहाँ बोल्ने भाषामा बनिएको किताब हो चौकी। हामी गुरुङले बोल्ने भाषालाई तमुक्वी भनेर भन्छ र दुईवटा भाषाहरू बोल्छ। अनि तपाईँहरूको जस्तै हाम्रो नि गाउँ बिचको त्यो वर्ड स्ल्याङ, त्यो ट्युनहरू अलिक फरक फरक छ, त्यही भएर अलिकति बुझ्दैन। त्यस कारणले अब यो किताबहरूलाई उल्था गरेर हाम्रो फ्युचर जेनेरेसनहरूलाई पढाउनु दियो भने एहे हाम्रो यस्तो रहेछ भन्ने भयो। अब यो ट्रान्सलेट गर्नु नपाउँदै म मऱ्यो भने यो चाहिँ अब कुन म्युजियममा गएर थुप्रिन्छ कि मुसाले खान्छ कि थाहा भएन, त्यो चाहिँ फेरि त्यतिकै हराउने भयो। तर हाम्रो गुरुङ कम्युनिटीहरूको घैँटोमा घाम लागेर बुढोले लेखिरहेको कुरा राखौँ भन्छ भने यति चाहिँ लेखिराखेको छु। अझै मेरो लाइब्रेरीमा थुप्रो छ, धन्नै साह्रै धेरै त छैन, 19,000 पेज जति छ, त्यति चाहिँ लेखिराखेको छु है। अनि हाम्रो यो उतापट्टिको चाहिँ यो चाहिँ नि हाम्रो वेशभूषाहरू लगाउँदाखेरि पछाडिको धनुष, काँड, ठोक्रा, फ्यादर्सहरू हाम्रो चाहिँ वेशभूषा यस्तो लगाइन्छ। र यसरी चाहिँ मैले सक्दो प्रिजर्भ गरौँ भनेर यो लेख्न लागेको म गुरुङहरूको पहिलो व्यक्ति उहाँ शान्ति बहिनीले जस्तै हाम्रो पनि अध्ययन गर्ने मान्छे पायो भने यो किताबहरू अध्ययन गरेर म जिउँदै सधैँ पिएचडी गर्ने मान्छे छ भने आउनु होला, पिएचडी गर्नु होला यो बारेमा है। मैले चाहिँ बोन रिलिजन एपिक भनेर लेखेको छु, तल चाहिँ आउथर पिपिसी यार्जङ प्रम्छे तमु भनेर लेखेको छु। किताबहरूमा सबै यो जुन जुन सालमा लेखेर कम्प्लिट भयो र बाइन्डिङ गर्यो त्यही अनुसारको हाम्रो चाहिँ सम्बत गुरुङ सम्बत चाहिँ दिएको छु भित्र। अनि मौका पर्छ भने तपाईँहरूले हेर्नु होला है। भन्दै रिचुअलहरूमा हामी यसरी थुप्रै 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 अध्यायहरू पढ्ने कारणले गर्दाखेरि एउटाले चाहिँ मरे पनि सक्दैन। त्यही भएर हाम्रो चाहिँ 9-10 जना सामानहरू बसेर पढ्छौँ, दिनभरि पढ्छौँ। भरे स्पिरिटहरूसँग हामी लडाइँ गर्नु पर्दाखेरि हामी फेरि आफ्नो धार्मिक पोसाकहरू लगाएर ज्यानको रक्षा गरेर बस्छौँ। र अनि त्यो हुलमा पनि फेरि कसैलाई बाण हानिदियो भने, कसैलाई चाहिँ केही घटना भयो भने रेस्पोन्सिबिलिटी मेरो हुन्छ, त्यहाँ गुरुको त्यसको हुन्छ। यसरी चाहिँ हाम्रो चाहिँ यज्ञ चाहिँ नाङ्लोमा गोलो भएको कुरा हुनाले चाहिँ पुरोहितहरू चाहिँ सी सर्कलमा बसेर पढेको हुन्छ, गुरु चाहिँ माझमा बस्छ होइन। गुरु छैन त्यहाँ, म यहाँ म त्यहाँ छ, अब मैले दायाँ बायाँ मैले हेर्नुपर्छ, त्यस्तो किसिमको छ है।
छ।
अब हाम्रो भेब्री पुरोहितहरूको चाहिँ यो हो धार्मिक रिलिजियस पोसाक भने हाम्रो
भेट्नु।
घ्याब्रीहरूको यज्ञ फेरि यस्तो हुन्छ, घ्याब्री पनि उहाँ चाहिँ गुरु भएको हुनाले माझमा छ, दायाँ बायाँ चाहिँ शिष्यहरू छ। त्यस कारणले रेस्पोन्सिबिलिटी चाहिँ शिष्यले लिन्छ। त्यस कारणले हुन त अहिले स्पिरिट त्यो स्पिरिचुअल पावर भएको सामानहरू त त्यति पाइँदैन, तैपनि कहिले कसो चाहिँ लडाइँ परिहाल्छ। त अनि हाम्रो हिस्ट्रीको कुरामा एउटा कुरा थप्छु यहीँ है, साइगरासौँ भनेको धन्यवाद हो, त्यहाँ त समाप्त लेखिदिएछ है। म साइबेरियामा गएर कन्फरेन्समा मैले प्रेजेन्टेसन दिँदाखेरि हामी चाहिँ मङ्गोलमा उत्पत्ति भएर साउथ माइग्रेट हुँदाखेरि हामी चाहिँ अहिले नेपाल भन्ने ठाउँमा छौँ भनेर मैले यो दिनमा प्रेजेन्टेसन गरेर भोलिपल्ट हामी पनि मङ्गोलमै उत्पत्ति भएको तर हामी नर्थ माइग्रेट भएर यहाँ आइपुग्यौँ गर्दा हामी चाहिँ नि एउटै ज्यूज्यूको सन्तान रहेछ भन्ने कुरा गर्नुभयो। र यो चो भन्ने ठाउँ चाहिँ मङ्गोलियामा छ कि छैन त भनेर हामीले रिसर्च क्याम्ब्रिजमा गर्दाखेरि डाक्टर आयोनिकाले चाहिँ चो भन्ने ठाउँ थियो, तर पछाडि चङ्गेज खानले लिएपछि त्यो जग्गाको नाम चाहिँ हराहोरो राखियो, चेन्ज भयो भन्यो। अनि मङ्गोलिया म्यापमा हेर्दाखेरि चो पनि रहेछ, हराहोरो भन्ने ठाउँ पनि रहेछ। अनि अहिले आएर त्यो ठाउँलाई चाहिँ उलङबतार भन्दो रहेछ, जुन हाम्रो एजुकेटेड साथीहरूलाई सबै थाहा छ। त्यसरी चाहिँ हाम्रो चाहिँ हिस्ट्रीहरू चाहिँ मिल्दो रहेछ। र अनि हामी माइग्रेटिङ रुटमा हामी चाहिँ कुन ठाउँमा आउँदै स्या नुर लोङ च्योङ त्यो ग्रुपहरू ठुलो भएपछि स्प्रेड हुँदै स्प्रेड हुँदै आएको छ क्या ठाउँ ठाउँमा, त्यो पुरै शास्त्रमा छ। गर्दाखेरि अब यो दायाँ बायाँ उता इन्डिया त नागाल्यान्ड पुग्यो, उता आसाम पुग्यो, सबै हामी चाहिँ एउटै जिजुको दर्शन त रहेछ, जापानिज भयो यिनीहरू त एउटै हो कि जस्तो लाग्छ मलाई त होइन, त्यसरी फैलिएको रहेछ। अफकोर्स छुटेपछि त अब त केही न केही फरक त भइहाल्छ। त्यस कारणले यसरी चाहिँ नि दिएको छ प्रुफहरू। त्यसरी अहिलेको आधुनिक अनुसार चाहिँ मङ्गोल भन्ने ठाउँ चाहिँ हाम्रो शास्त्रमा चाहिँ चौँ मेरोै टोँ मेरोै स्याउ भनेको मङ्गोल, चिना टोँ चिना स्याउ भनेको चाइना हो, हाना टोँ हाना स्याउ भनेको चाहिँ यो जग्गाहरू सबै चाइनामा रहेछ फेरि। अनि फेरि अब डक्टर टेकले चाहिँ नि डिएनए परीक्षण गर्दाखेरि पनि हाम्रो डिएनए चाहिँ युनानको चाहिँ चिनाहरूसँग मेल खाएपछि सायद हाम्रै दर्शनतानाहरू यसो फैलिएको रहेछ भन्ने अनुमान त हामीले गर्न सकिन्छ। अब त्यस कारणले म चाहिँ पढेको मान्छे नभए पनि पढेको मान्छे, ठाउँ ठाउँमा पढेको मान्छे भएँ। अब त्यसले अब एनालाइसिस गरेर रिसर्च गरेर राइट वेमा लाने चाहिँ अब नानी जस्तो विद्वानहरूले, तपाईँको अब पिएचडी रिसर्चरहरूले यो कुरा चाहिँ मनन गर्छ होला। साथै हाम्रो यो युनिसेफ युनेस्कोले पनि यो मेरो किताब चाहिँ नि ट्रान्सलेट गरेर जनमानसलाई दिए भन्छ कि कतै, यो तिमीहरू हराउन लागेको चिजहरू होइन, तिमीहरूले एजुकेट भनेको त किताबले हो। मैले यति भनेर अब उहाँले प्रत्येक मान्छेको 5जना बोलाएर तपाईँहरूलाई बोलायो, अब रोजगार भएर बिर्सिहाल्छु, कसलाई भन्नु जान्छ तपाईँहरूलाई? गर्दाखेरि किताब पनि लाइब्रेरीमा राखिदिए त विद्वानहरूले पढ्छ। त्यस कारणले यो को लागि बुढोको किताब चाहिँ नि अलिअलि ट्रान्सलेट गरिदिनु पऱ्यो भन्ने मन पराउँछ भनेर यतिसम्म घोकेर बोलाएको छु। भन्दै अब यहाँले सुनिदिएकोमा सुनेर बसेको भएकोमा सुनको माला छ, अलि झुबु झुबु निन्द्रा लागेकोहरूलाई फुलको माला छ।